Everyone, good morning. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। सो आजको लागि चाहिँ हामी आज स्याटरडे, आज चाहिँ हामी देउराली, पिसपाटन देउराली चाहिँ घुम्न जान लाग्यो। सो देख्न सक्नुहुन्छ हाम्रो बाइक चाहिँ पछाडि छ अनि हाम्रो दाईहरू चाहिँ तलदेखि आउनुहुन्छ, हामी तलदेखि भेट हुन्छौँ। अहिले चाहिँ हामी दाई र म चाहिँ यहाँदेखि हिँड्न लागेको। सो टक्क लगाएर भिडियो हेरिदिनु होला। ल है साथी, हामी चाहिँ गाडी खोला भन्ने ठाउँमा आइएको छ। यहाँ अगाडि केराको बुट्टाहरू छ। सो हाम्रो बाइक चाहिँ यता छ। टक्क लगाएर हामी चाहिँ अब यहाँदेखि धेरै टाढा चाहिँ रहेनछ, यहाँदेखि अब एक घन्टाको बाटो रहेछ पिसपाटन देउराली पुग्नको लागि। सो देख्न सक्नुहुन्छ पारीतिर पनि गाउँ छ। यहाँभन्दा माथि डाँडामा चाहिँ मोराङ भन्ने गाउँ छ, पारी स्कुलहरू देखिएको छ। त्यही नै हो, टक्क हेर्दै गर्नु होला। यहाँभन्दा यो डाँडाभन्दा उता चाहिँ बोबाङ है, बोबाङ हाम्रो चाहिँ बोबाङ ठाउँ चाहिँ यो डाँडाभन्दा पछाडिको चाहिँ बोबाङ पर्छ ठ्याक्कै। सो यही नै हो, देख्न सक्नुहुन्छ साथीहरू। अहिले चाहिँ म ठ्याक्कै गाडी खोला छु। यहाँ आएर अलिक थोरै हल्का बस्नुपर्ने भयो, किनकि हाम्रो पछाडिको दाईहरू आउनु चाहिँ भएको छैन अनि सबै सँगै जाने भन्ने भएर म चाहिँ अहिले यहीँ बसिरहेको छौँ। सो आज चाहिँ बवाल हुनेवाला छ के, दाईहरू हुनुहुन्छ साथमा, हाम्रो कपिट भ्लग्स दाई पनि हुनुहुन्छ। सँगै जाने भएर जस आजको नाइट चाहिँ हाम्रो चाहिँ पिसपाटन देउरालीमै हुन्छ। सो टक्क लगाएर हेर्दै गर्नु होला। ल है, ल है, ल हाम्रो टोलीहरू चाहिँ लागिसक्यो। हाम्रो गोपाल दाईले बबालै चलाइसक्नु भएको छ, तर बाटो चाहिँ निकै अप्ठ्यारो छ, अलिकति होसियारपूर्वकै आउनुपर्ने छ। तर बाटो एकदम अप्ठ्यारो छ, त्यही पनि हामी चाहिँ अप्ठ्यारै बाटो भए पनि सरल ढङ्गले चाहिँ सरलै यात्रा भइरहेछ। सो टक्क हेर्दै गर्नु होला, हामी वहाँ पुग्छौँ अनि आजको डेको भिडियोहरू बनाउँछौँ। टक्क रमाइलो हुनेछ, देख्नुहुन्छ चारैतिर जङ्गल छ है साथी हो। ल साथीहरू, टक्क हामी चाहिँ यहाँ माथि आइसक्यो डाँडामा। जङ्गल छ, यता माथि पनि जङ्गल छ, यता ठुला ठुला अग्ला अग्ला रुखहरू छन्। सो हाम्रो बाइक चाहिँ पर छ। टक्क हामी चाहिँ यहाँ अड्डेको छौँ। हाम्रो साथीहरू चाहिँ पारी पारी आउँदै हुनुहुन्छ, दाईहरू। अहिले हामी चाहिँ गोपाल दाई र म चाहिँ टक्क लगाएर यहाँ बसिरहेछौँ। टक्क बबाल भ्यू देखिन्छ साथीहरू, हेर्नुहोस्। दामी, यहाँदेखि चाहिँ क्या पिस देखिन्छ के, यता ठुला ठुला रुखहरू हेर्नु त। सो टक्क लगाएर देख्न सक्नुहुन्छ, बबालै छ क्या एरिया चाहिँ। लगभग चाहिँ हामी चाहिँ ढोरपाटन नै आयो भन्दा हुन्छ कि, देख्नुहुन्छ त्यो पारी देखिएको त्यो डाँडा ढोरपाटनको डाँडा हो। अग्ला अग्ला रुखहरू छन्। सो हेर्नु त त्यो बबाल छ क्या ठाउँ। वाउ, क्या बबाल ठाउँ छ। सो पिच हेर्न सक्नुहुन्छ पारी।
हाम्रो युट्युबर है, कृपया सब्सक्राइब गरिदिनु भाइ।
वाउ, यहाँ बबाल
दिनमा एउटा सब्सक्राइब गऱ्यो, महिनामा 30 सब्सक्राइब पुग्छ नि त। त्यो कन्सेप्टलाई ल्याइदिनु पऱ्यो कि।
देख्न सक्नुहुन्छ, सो बबाल छ। के छ दाजु,
हेलो हेलो, DSK vlog here. के छ, फाइनल्ली हामी आइयो छोटा पाटन, ए छोटा देउराली।
DSK blog चाहिँ यता हुनुहुन्छ। हजुर
सुनिल भाइ हल्का एक्सर्साइज।
हजुर, एक्सर्साइज चाहिँ भयो बबाल।
भाइको नामै
हेर्नु त आमा भ्यू क्या दामी बबाल देखिन्छ यहाँ। सो यहाँ चाहिँ हाम्रो बाइकहरू चाहिँ यता छ। बाइक 220 bike, 220 bike उसमा देख्नुहुन्छ छोटा देउराली छेन्टुङ पाटन गाडी खोला मूल भ्यू। आमा सो बवाल हेर्नु त, आमा भ्यू यार क्या दामी छ के। आहा, यहाँ चाहिँ छाम्रा छ, ग्राभेल छ, अलिकति गाह्रै छ बाटो। सो दाइहरू हाम्रो कपित ब्लग दाइ पनि हुनुहुन्छ हाम्रो साथमा। सो बबाल छ भ्यू, नो पिकअप, खतरा नाचिरहेको छ कि बाइक चाहिँ। वा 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 वा, हेर्नु त।
हेलो हेलो हेलो, बुढाको ऊ भयो क्या यार।
हेलो दाजु, के
हेर्नु त त्यो
सो हेर्नु त बबाल छ कि भ्यू। हाम्रो दाजुहरू बाइक चाहिँ अलिकति उकालो छ कि लास्ट पिकअपले तान्न नसक्ने अवस्था छ, त्यो भएर सो बबाल छ यात्रा चाहिँ होइन। अब हेर्दै गर्नु होला, टक्क रमाइलो हुनेछ।
बेरिङले त यार कहाँ कैँची खाइदिन्छ र यार, कैँची खाएर मेरो उहाँ तनाव बनाएको छ। त्यहाँबाट थाहा भयो भने त पछि मैले ऊ।
दाइ साथीहरू हामी चाहिँ माथि देउराली देख्न सक्नुहुन्छ। हेर्नु त ढोरपाटन आइयो, यहाँदेखि ढोरपाटनको भ्यू बबाल हो। सो यता चाहिँ अब ढोरपाटनी, या वाउ, यहाँदेखि चाहिँ हाम्रो घरहरू देखिएको छ ढोरपाटन। अब यहाँदेखि चाहिँ हामी चाहिँ यहाँदेखि चाहिँ अब ढोरपाटन झर्छौँ। यहाँदेखि हाम्रो यात्रा चाहिँ यता माथि डाँडातिर हुन्छ। सो बबाल छ क्या ठाउँ देख्न सक्नुहुन्छ। वाउ, सो पिस। हेर्नु त रुखहरू यता आउँदै हुनुहुन्छ टक्क लाएर दाइहरू पनि आउनुभयो। सो बबाल भइरहेछ होइन, टक्क हेर्दै गर्नु होला साथी हो। क्या दामी छ क्या ठाउँ होइन, सबै आउनुपर्ने ठाउँ छ क्या। एकचोटि चाहिँ सबैजना यो ठाउँमा आउनुपर्ने हुन्छ। यहाँदेखि चाहिँ अरूभन्दा पनि यहाँ बबाल के शान्त के एकदम पिस छ नि त। सो त्यही नै हो, टक्क लाएर आउनु होला। अब चाहिँ लगभग यहाँ गोठहरू पनि देखिन लाग्यो, हामी गोठहरूमा बस्छौँ होला आज। अनि चाहिँ अब त्यही हो, यहाँदेखि चाहिँ ढोरपाटनको भ्यू चाहिँ ट्याक्कै देखिँदो रहेछ के। हेर्नु त क्या बबाल छ। हामी आएको बाटो चाहिँ पारीको बाटो हो। वाउ, हेर्नु त अब यहाँदेखि ढोरपाटन देखियो नि त यहाँदेखि। वाउ, क्या दामी छ यार ठाउँ यार। टक्क सबैजना एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ। सो बबाल ठाउँ छ के, हेर्नु त देख्न सक्नुहुन्छ साथीहरू, त्यो त बबाल हिमाल देखिन्छ कि यहाँदेखि होइन, बबाल हिमाल आउँछ, सोचेभन्दा धेरै राम्रो के। हाम्रो चाहिँ त्यो बुकीको त्यहाँ त्यो यो बाटो पनि देखिन्छ के बुकीको। अनि तल हेर्नु त उपत्यका, तल बबाल उपत्यका पाखाझर, हाम्रो यताको पाखाझर गाउँ भयो, उता अब नबी भुजी होइन। सो गोठहरू यता छ होइन, बबाल रहेछ कि ठाउँ चाहिँ, सोचेको भन्दा धेरै राम्रो के साथीहरू। सबैजना एकचोटि आउनै पर्ने ठाउँ छ कि होइन। ढोरपाटनमा चाहिँ ढोरपाटनको एकदम लाभदायक जग्गा पर्छ होला कि सायद यो होइन। एकदम बबालै के, सोचे भन्दा धेरै राम्रो के, क्या दामी छ ठाउँ होइन। सबैजना टक्क आउनु होला, आउनै पर्ने ठाउँ छ होइन, घुमेर आफ्नो आनन्द लिनु होला। सो त्यही नै भन्न चाहन्छु। हामी चाहिँ आजको स्टे चाहिँ हाम्रो चाहिँ आजको नाइट चाहिँ यो गोठमा हुन्छ। अनि हामी बस्ने ठाउँ अब भित्र म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। न्यानो भए हुन्छ, हामीलाई चाहिँ तातो भए हुन्छ कि। अनि टक्क अनि खाना बनाउने चाहिँ एउटा सो बबाल छ कि साथीहरू होइन। यहाँ टक्क दाजुहरूले म्यानेजमेन्ट गर्दै हुनुहुन्छ टक्क भित्र यहाँ बस्नको लागि टक्क लगाएर।
बाल्टी लाने अनि बोतलभरि बाल्टीमा हाल्ने लिएर।
त्यो पहिला निकाल न टोका यार,
यता छ
तिम्रो उयो खोल न, म निकाल्छु।
खुकुरी निकाल न, त्यसले यस्तो गरेको हुन्छ।
अभिषेक दाई ठिक छ।
आएकोले हस्।
अनि त्यो हिमाल त शीतलै बस्ने के अरे एउटा।
अब किचनको सेफ जस्तो मान्छे अब सप्लाई गर्नु पऱ्यो नि त।
ल रिस ल अब खाइदिउँ ल।
पकाउने एउटाले के भन्
लुरा।
भाइ एउटा खुर्सानी हुन्छ।